ल ह्याप्पी लोसार।
ह्याप्पी लोसार।
शुभकामना। ह्याप्पी लोसार, ह्याप्पी लोसार, नमस्ते। ल दाइ ह्याप्पी लोसार, सबैजनालाई ह्याप्पी लोसार। स्वागत स्वागत। म ल भाउजू नमस्ते, नमस्ते नमस्ते दाइ, ह्याप्पी लोसार दाइ। हाम्रो चाहिँ आजको यो लोसार तमु लोसार सांस्कृतिक कार्यक्रमको चाहिँ संयोजक हाम्रो दाइ के भन्न चाहनुहुन्छ दाइ?
सबैजनालाई ह्याप्पी लोसार। आज हामी यो 2000 नेपाली अब 81को सप्री लोसार एकदम भव्य साथ मनाउन गइरहेछौँ। सबैजनालाई अब सोले निम्तो छ, सबैजना आइदिनु र एकदमै अब हाम्रो धेरै कलाकारहरूको चाहिँ नयाँ नयाँ राम्रो राम्रो प्रस्तुतिहरू छ, सबैजना आएर मनोरञ्जन गरिदिनु होला। सबैजनालाई आएर चाहिँ नि अब यहाँको सहयोग गरिदिनु। धन्यवाद।
धन्यवाद दाइ। यतातिर चाहिँ टिकेटिङ कार्यक्रम हुँदैछ। मिदेवा ह्याप्पी लोसार।
ह्याप्पी लोसार है।
तान तमुबेलाई चु सप्री लोइ आसिमाला मु। अब ङि ती चाहिँ चु बाल्टिमोर तमु समाज चाहिँ चु लोसार कार्यक्रमर तान जमताइमो सप्री लोसार चाहिँ मनाउँदैमो ङि चुर।
एकदमै।
तानलाई तिल्ल फेरि आसिमाला मु।
धन्यवाद दाइ। ल ल मिदेवा ह्याप्पी लोसार।
ह्याप्पी लोसार। ल सबैलाई ह्याप्पी लोसार है।
हजुर।
सबैलाई स्वागत छ हाम्रो आजको प्रोग्राममा। हामीले धेरै दुःख गरेर प्रोग्रामहरू बनाएका छौँ थुप्रो, हेरिदिनु होला, रमाइलो गर्नु होला। ह्याप्पी लोसार वन्स अगेन सबैलाई।
धन्यवाद। यतातिर चाहिँ टिकेटिङ हुँदैछ है। सानो बाउ ल ह्याप्पी लोसार।
ह्याप्पी लोसार बाबु।
यतातिर गुरुङ फिल्मको नायिका, चर्चित नायिका मिरा गुरुङ आउँदै हुनुहुन्छ। ल है स्वागत छ तपाईँलाई, ह्याप्पी लोसार। अनि यतातिर चाहिँ कलाकार आजको चाहिँ कलाकारहरू पनि आउँदै हुनुहुन्छ। ह्याप्पी लोसार।
ह्याप्पी लोसार हजुर, सबैलाई नमस्कार।
नमस्कार। बिजी हुनुहुन्छ
धुमधाम साथ हजुर, धुमधाम साथ सुरु भइरहेको छ, माहौल एकदम तातिरहेको छ।
एकदमै। ल
आशा छ भव्य अनि सभ्य हुनेछ। Thank you.
हुनेछ। ल ह्याप्पी लोसार, ह्याप्पी लोसार। हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रमको चाहिँ डाइरेक्टर
डाइरेक्टर कोअर्डिनेटर कता हुनुहुन्छ? ईशा बहिनी।
ल त के भन्न चाहनुहुन्छ?
होइन, आज एकदम वेदर पनि एकदम राम्रो छ, वेदरले पनि एकदम साथ दिइरहेको छ। पानी पर्छ भन्दै थियो, पानी पनि परेन होइन। अहिले चाहिँ हाम्रो धेरै जुन हाम्रो अडियन्सहरू सबै हाम्रो लोसार मान्नको लागि भित्र आइराख्नु भएको छ। आज पक्कै पनि एकदमै रमाइलो हुन्छ जस्तो लागिरहेको छ मलाई होइन। सिम्टम चाहिँ रमाइलो देखाइरहेको छ। लोसार मान्नुपर्छ। ह्याप्पी लोसार। Thank you Pritam भाइ।
हजुर धन्यवाद भाइ। हाम्रो गणेश मामा ह्याप्पी लोसार। ह्याप्पी लोसार, ह्याप्पी लोसार, ह्याप्पी लोसार। ओ भाउजू नमस्ते, ह्याप्पी लोसार। नमस्ते, ह्याप्पी लोसार। ह्याप्पी लोसार।
ल
ह्याप्पी लोसार, ह्याप्पी लोसार।
बिमार छु अब, तर पनि आफ्नो लोसारमा त छुटाउनु भएन।
आउनु पऱ्यो, आउनु पऱ्यो है। के भन्न चाहनुहुन्छ ह्याप्पी लोसार?
सबैलाई ह्याप्पी लोसार है।
हजुर ह्याप्पी लोसार। त्यति नै हो, फलोस् फुलोस्,
सबैको उन्नति प्रगति होस्, राम्रो होस्।
धन्यवाद है। यतातिर चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ है। ल दाइ।
नमस्ते सम्पूर्णमा। हाम्रो सम्पूर्ण तमु लगायत सम्पूर्ण जात जाति हाम्रो सम्पूर्ण नेपाली समुदायमा हाम्रो यस सप्रिलो आज हाम्रो सप्रिलोको हामी धुमधाम किसिमले भव्य र सबै तरिकाले हामी मनाउन गइरहेछौँ। हजुर सम्पूर्णमा सप्रिलोको हार्दिक मङ्गलमय शुभकामना। यो लोसारले हजुरहरूको जीवनमा, हजुरहरूको परिवारमा सुख शान्ति समृद्धि र सफलता ल्याओस्। हामी सम्पूर्णमा एउटा एकता ल्याओस्। हामी गुरुङ लगायत सम्पूर्ण नेपाली समुदायमा एउटा एकताको आवश्यक छ र हामीमा सुख शान्ति सधैँ छाओस्। यही भन्दै हजुर सम्पूर्ण शुभकामना दिन चाहन्छु। हाम्रो भर्खरै गएको मुप्रिलो गिद्धवर्गलाई बिदाई गर्दै हामीले सप्रिलो सर्पवर्गलाई हामी स्वागत गर्दछौँ। हामीहरू सबै मिलेर हर्ष उल्लासका साथ आजको यस दिनलाई सफल पारौँ हजुर।
Happy Losar, happy Losar, ल ह्याप्पी लोसार, नमस्ते। हजुर, ह्याप्पी लोसार, नमस्ते, ह्याप्पी लोसार। ह्याप्पी लोसार, नमस्ते, ह्याप्पी लोसार। छ्याजालो जानेको रहेछ। हो दाइ नमस्ते, नमस्ते, ल नमस्ते, ह्याप्पी लोसार, ह्याप्पी लोसार दाइ। नमस्ते, आराम हुन्छ दाइ? नमस्ते दाइ, स्वागत छ तपाईँहरूलाई। ह्याप्पी लोसार, नमस्कार, ह्याप्पी लोसार, छ्याजालो। ल ह्याप्पी लोसार, ह्याप्पी लोसार, शुभकामना, छ्याजालो, नमस्ते, ह्याप्पी लोसार। हजुरले ह्याप्पी लोसार, ह्याप्पी लोसार। यताको ठुलो मान्छे, ल ह्याप्पी लोसार हो बहिनीहरू, नमस्ते, ह्याप्पी लोसार। एमी नमस्ते, ह्याप्पी लोसार, नमस्ते।
यहाँ बाल्टिमोर बस्नुहुने सम्पूर्ण तमु दाजुभाइ तथा गैर तमु दाजुभाइ दिदीबहिनीहरूमा यो तमु लोसारको यहाँहरूलाई आशिमाल भन्न चाहन्छु। र आज हाम्रो यो बाल्टिमोरमा चाहिँ 29 तारिकमा यहाँ लोसार प्रोग्राम भइरहेको छ र यहाँहरू सबैलाई ह्याप्पी लोसार भन्न चाहन्छु।
निरण, ह्याप्पी लोसार। के हुँदैछ जिन्दगानी? अनि यहाँ चाहिँ के हो, बारमा हो? बारमा हो र? ह्याप्पी लोसार दाइ। सन्चै भयो? ल, भर्खरै मात्र चाहिँ यो औपचारिक कार्यक्रम सुरु भइसकेको छ है।
म सम्मानीय विशिष्ट
अहिले चाहिँ आसन ग्रहण गर्ने कार्यक्रम हुँदैछ।
अतिथिको आसन ग्रहण गरिदिनु हुन गैर आवासीय नेपाली सङ्घ NRNA Maryland च्याप्टरका वर्तमान अध्यक्ष र यस बाल्टिमोर गुरुङ तमु समाजका वरिष्ठ सल्लाहकार कुल गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम, औपचारिक कार्यक्रम चाहिँ हाम्रो बाल्टिमोर तमु समाजको महासचिव नवीन गुरुङले सञ्चालन गर्दै हुनुहुन्छ।
यस्तै गरी म नेपाल राजदूतावासका फर्स्ट अफिसर मिस्टर युवराज पाण्डेलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस्तै गरी म नेपाल राजदूतावासका AIGP Navraj ढकालज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अध्यक्ष रविदा चुनावज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मैले अघि नै भनेको बाबा आइमान सिंह गुरुङ, कृपया म भोलिन्टियर साथीहरूलाई लाइटरको व्यवस्था गरिदिनु। यस्तै गरी मिडियाका साथी ह्यारी चेक ब्रिजेस र ह्यारी भण्डारीज्यू र बाबा र अध्यक्षज्यूलाई अगाडि आएर प्रज्वलन गर्न अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। धन्यवाद। अब म हाम्रो तमुहरूको स्वागत र गुरुङ गीत, गुरुङ राष्ट्रिय गान प्रस्तुत गर्न अनुमति चाहन्छु। म हाम्रो गुरुङ राष्ट्रिय गान प्रस्तुत गर्न अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद छ। यस्तै गरी म अमेरिकाको राष्ट्रिय गान बजाइदिन पनि अनुरोध गर्दछु। धन्यवाद छ यहाँ सबैलाई।
नमस्ते।
म आइरहेको हुन्छ, महिना एकचोटि आइरहेको।
हजुर नमस्ते। नमस्ते, सन्चो हुन्छ? दिदी आउनु भएन? ह्याप्पी लोसार।
अब कार्यक्रमलाई लामा गुरुजी, लामा गुरुजीहरू अगाडि आएर कार्यक्रमलाई गएको वर्षमा जतिसुकै पनि दुःख सुखको राम्रो नराम्रो कुराहरूको सबै ग्रह दशाहरू काटिदिनु हुन र पूजा अर्चनको कार्यक्रमलाई सुरुवात गरिदिनु हुन म हिन्दू बुद्ध मन्दिरका लामाज्यूहरूलाई स्टेजमा आइदिन अनुरोध गर्दछु।
ह्याप्पी लोसार। तपाईँहरू भर्जिनियाबाट? भर्जिनियाबाट है। ह्याप्पी लोसार।
पेमा लामा,
आजको कार्यक्रम सांस्कृतिक कार्यक्रमको सञ्चालक होइन त?
कृपया स्टेजमा आइदिनु होला।
सबैजनालाई वेलकम है। एकदम।
एकचोटि फेरि पनि
ए, बुवा नमस्ते। नमस्ते हजुर। नमस्कार। ल यतातिर चाहिँ हाम्रो न्युयोर्कबाट आउनुभएको पाहुनाहरू हुनुहुन्छ है, न्युयोर्क तमु समाजबाट। नमस्ते, ह्याप्पी लोसार सबैजनालाई है। ह्याप्पी लोसार। ओ ज्योति हाम्रो चाहिँ आजको विशेष कलाकार हुनुहुन्छ उहाँ चाहिँ। स्वागत छ तपाईँलाई।
यसै गरी
ह्याप्पी लोसार पनि है।
कृष्ण केसीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी पर्वत
उहाँले चाहिँ यहाँ सेलरोटी र रम पनि लिएर आउनुभएको छ, खुकुरी रम।
यसै गरी
ལྷ་ཡི་མཆོད་གནས་དམ་པ། དེ་བཞིན་བདག་གིས་ཀུན་ཁྲུས་གསོལ། ཨོཾ་ཏ་ཐཱ་ག་ཏ་ཨ་བྷི་ཥེ་ས་མ་ཡ་ཤྲཱི་ཧཱུྃ།
धेरै धेरै धन्यवाद छ हाम्रो हिन्दू बुद्ध मन्दिरको लामा गुरुजीहरूलाई। मलाई विश्वास छ आजदेखि हामी सबैको जीवनमा दुःखको दिनहरू गएर सुखको दिनहरू आउनेछ भनेर मलाई पूर्ण पूर्ण विश्वास छ। धेरै धेरै धन्यवाद। अब म
विशिष्ट अतिथि नेपाल एम्बेसीबाट संयोजकको हैसियत र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा आभार व्यक्त गर्न चाहन्छु। हरेक वर्ष झैँ यो वर्ष पनि यस कार्यक्रमलाई अझ बढी सफल बनाउन विभिन्न ढङ्गबाट साथ र सहयोग हौसला प्रदान गर्नुहुने सम्पूर्ण म हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रमका सबै प्रस्तुतिहरू हेरेर सुनेर भरपुर मनोरञ्जन लिँदै अन्तिम समयसम्म साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। अन्तमा सब्री ल्होसार आउँदै गरेको 2025 सालको हार्दिक मङ्गलमय शुभकामना गर्दै सबैलाई सबै सबैमा हार्दिक स्वागत र धन्यवाद। धन्यवाद।
Thank you so much. नमस्ते, छ्याजालो। हाम्रो तमुहरूको महान चाड तमु ल्होसारमा बाल्टिमोर समाजका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका, प्रतिनिधि गरेर आउनुभएका अध्यक्षज्यूहरू र हाम्रो न्युयोर्कबाट पाल्नुभएका मेरा कार्य समिति दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण बाल्टिमोरवासीहरूलाई म मनिता गुरुङको तर्फबाट र तमु परिवारको तर्फबाट ह्याप्पी ल्होसार, आसिमाला, ह्याप्पी न्यु इयर। तमु ल्होसार मान्दै गर्ने क्रममा चाहिँ हामीले गएको फ्राइडे चाहिँ हाम्रो न्युयोर्कमा चाहिँ तमु परिवारको तर्फबाट चाहिँ हामी ल्होसार मानिसकेका छौँ र यहाँ सम्पूर्णलाई यही भन्न चाहन्छु कि हाम्रो बाल्टिमोर समाज र न्युयोर्कको तमु परिवारको समाजको सम्बन्ध एकदमै लामो समयदेखि आइरहेको हो। यही सम्बन्धलाई नै कायम राख्दै हामीले तमुहरूको महान चाडमा चाहिँ तमु परिवारको तर्फबाट सधैँ यो कायम राख्नेछु र सदाबार यो कायम रहिरहोस् भन्ने शुभकामना भन्न चाहन्छु। र ड्यासमा हुनुभएका मेरा आदरणीय दाईहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएकालाई फेरि पनि म तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद छ मनिता गुरुङज्यूलाई। यस्तै गरी म छोटो मन्तव्य राखिदिनु हुन तमुदी भर्जिनियाका अध्यक्ष नन्द गुरुङज्यूलाई म अनुरोध गर्दछु।
ङ्यो तमुमै बाख्ले जगा थेबै चाड सप्री ल्होसार पुस 15 मनेरी जु समाखबै मिथेबा, क्राथेबा, आपा, आमा, ङलो ङल्स्यो, आङि फुपू, दाजुभाइ, पछ्यापुसी, रिन्चमी, जु पुस 15 ल्होसार छेनाली प्रिनाली मनेम बिसी ङ्यो जो अमेरिका आर्बे कुना कुना देश क्याली, कुना कुना स्टेट क्याली, जो बाल्टिमोर तमु समाजै उइ र जो समाखबै जम्मै प्रे बाख्ले प्रि New York, New Jersey, Delaware, Maryland, Virginia, DC क्याली जु पुस 15 ल्होसार भव्य मने बिर बाल्टिमोर तमु समाजै निमन्त्रण लैर जो समाखबै जम्मै ङ्यो प्रे बाख्ले प्रि ङै तमुदी भर्जिनिया तर्फ क्याली र ङै व्यक्तिगत तर्फ क्याली केमे जम्मै ङ्यो छ्याचलो छ्याचलो नमस्कार मो। तिङि ङ्यो जु पुस 15 ल्होसार संसारभरि तिङिबे दिन ठ्याक्क ङि भर्जिनियारी लास्ट सन्डेरी ङि मन्याइ। तिङि चाहिँ पुस 15 पर्दिनु, पुस 15 ल्होसार चाहिँ संसारभरि भव्य तरिकाले मन्यास्योमो। तिङि छोदेर जरे पनि ङ्यो जम्मै भव्य तरिकाले मन्यास्योमो। जुतली मन्याइ ङ्यो तमुए भाषा, संस्कृति, वेशभूषा ङ्यो आवै युलोरी खले पनि, आवै देश खले पनि ङ्यो भाषा, संस्कृति, वेशभूषा पिलात, ङ्यो भाषा पिलात बिसी ङ्यो जब जुलोरी खै तेलो से अग्र सुरुवात लब्दा क्याली ङ्यो यी आफै वेशभूषा, रहन सहन जनि भव्य रूपले उपभोग लैर ङ्यो जो समाखैमु। छोदेर तिङि जो हलै महलै देखेल छिमु कि तिबे ङ्यो तमुए ल्होसारे महत्व, तमु ल्होसारे महत्व बारे ङै व्याख्या लर्लाकु। जो हलै बदेमु कि ङ्यो आपने ङिदु, आमने ङिदु, रिचमी, पछापसी जम्मै गुरुङए युनिफर्मरी, गुरुङए ड्रेसरी भव्य रूपले जरि उपस्थित तबै ङ एकदमै गर्व मो। केमे जम्मने केमे बाख्लेने पनि बधाई मो, शुभकामना मो। छोदेर ङ्यो जु परम्परा संस्कृति ङ्यो जु देश खेले पनि खुइनै पिलात बिसी केमे जम्मने अनुरोध लमु। धन्यवाद सम्पूर्ण पाहुनाज्यूहरूलाई गुरुङ भाषा बुझ्नेहरूलाई गुरुङ भाषा बुझाउने कोसिस गरिदिनु होला, नबुझ्नेहरूलाई पनि एउटा गुरुङ भाषा बुझ्ने कोसिस गरिदिनु होला। यो पुस 15 लोसारको उपलक्ष्यमा बाल्टिमोर तमु समाजले आयोजना गरेर यहाँसम्म पाल्नुहुने सम्पूर्ण गुरुङ लगायत यो गुरुङ लोसार गुरुङहरूको मात्रै पर्व नभई यो जहिले पनि मैले भन्ने गर्छु, यो सांस्कृतिक पर्व सबै नेपालीहरूको एउटा महान पर्व हो। अब नेपालमा मात्रै नरहिकन संयुक्त राज्य अमेरिकाको पनि यो गुरुङ एउटा सांस्कृतिक पर्वमा परिणत भइसकेको छ। यसमा हामी सबैले गर्व गर्नुपर्छ, सबैलाई बधाई दिनुपर्छ। त्यही भएर हामीले सबै सांस्कृतिक पर्वहरूलाई सम्मान गर्दै, सबै सांस्कृतिक पर्वहरूलाई रेस्पेक्ट गर्दै हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने शुभकामना दिँदै सबैलाई यो सफल लोसारले सुख शान्ति उत्तरोत्तर प्रगतिको कामना गर्दै गुरुङको रीतिथिति अनुसार बाउमैती अथवा भाइ खलक एउटाको खलकबाट अर्को खलकमा जाँदाखेरि चेलीबेटी फेरि बाउमैती कहाँ आउँदाखेरि एउटा सेलरोटी, रक्सी अनि पुङ्गा बोकेर आउने चलन छ। लास्ट विक हाम्रो बाल्टिमोर तमु समाजको अध्यक्ष कुमबहादुरको नेतृत्वमा जुन उहाँले यति राम्रो गुरुङ परम्परालाई सम्हाल्नुभयो, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यसमा आज तमुमी भर्जिनियाले पनि बाल्टिमोरको दाजुभाइ, बाल्टिमोरको चाहिँ भाइ खलकलाई एउटा सम्मान स्वरूप गुरुङ भाषा भन्दाखेरि ङाबे पा सबै स्या जनि नोएर खैमु छोडेर हाम्रो चेलीबेटीहरू स्टेजमा आएर हाम्रो बाल्टिमोर तमु समाजको अध्यक्षलाई एउटा सेलरोटी, गुरुङ भाषाको एउटा रक्सी पुङ्गा र $701 उहाँलाई बुझाइदिनु हुन चन्द्रकुमारी गुरुङ, डोली गुरुङ, मनमती गुरुङ, याङचोङ गुरुङ, हाम्रो चेलीबेटीहरू यहाँ आएर बाल्टिमोरको बाउमैतीलाई तपाईँहरूले ल्याएको कोसेली बुझाइदिनु हुने म हार्दिक अनुरोध गर्दछु। मैले आज तपाईँहरूको सार्वजनिक रूपमा किन देखाउन खोजिरहेको भने हाम्रो परम्परा यस्तो छ है भन्नको लागि प्र्याक्टिकल रूपमा मैले देखाउन खोजेको थिएँ। सरी, तपाईँहरूको टाइम मैले लिएँ। अब उहाँहरूले आएर हाम्रो बाल्टिमोर तमु समाजका अध्यक्षको थ्रु हाम्रो बाल्टिमोर समाजका दाजुभाइलाई कोसेली स्वरूप रक्सीको पुङ्गा, सेलरोटी र $701 चाहिँ उहाँलाई हस्तान्तरण गर्नेछ। धन्यवाद।
चाहिँ खाना खुलिसकेको छ, खानाको लाइन देख्न सक्नुहुन्छ। यतातिर चाहिँ सबैजना खाँदै पनि हुनुहुन्छ।
धेरै धेरै धन्यवाद छ हाम्रो नन्द दाइज्यूलाई र भर्जिनियाका दिदीबहिनीहरूलाई। उहाँहरूले जुन सम्मान बाल्टिमोर गुरुङ तमु समाजलाई गर्नुभएको छ, हामी त्यसका लागि धेरै कृतज्ञ छौँ। Thank you much, thank you very much. धेरै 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 धन्यवाद छ। सबैले ताली बजाइदिनु होला। यो हाम्रो सम्मान हो, यो हाम्रो एउटा रीतिरिवाज हो। उहाँले जुन सम्मान दिनुभएको छ, धेरै धेरै त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि यो गुरुङ समाज बाल्टिमोरका अध्यक्ष कुम गुरुङजी, मलाई त भाषण भन्दा पनि तपाईँको यहाँ तपाईँहरूको आउँदा बित्तिकै यो खुसी, रमाइलो अनि अझ बढी चाहिँ यो स्टेजको decoration. Let's give a big hand of applause to the stage. तपाईँहरूले यहाँ सबै कुरा देख्नुहुन्छ, के छैन। तपाईँले यसो हेर्नुभयो भने मलाई लाग्छ म अहिलेसम्म एटेन्ड गरेको प्रोग्राममा जुन हाम्रो एक्चुअल त्यो कल्चरल रिप्रेजेन्टेसन भयो, मैले यो स्टेजमा देखेँ। त्यो स्टेजको कन्सेप्ट गर्ने, यो स्टेज बनाउने, तपाईँको यसो हेर्नुभयो भने आफ्नै घरको अगाडि बसे जस्तो। अब जाँदाखेरि तपाईँलाई एउटा सजेसन छ, एउटा सेल्फी अथवा एउटा पिक्चर खिचेर चाहिँ जानु होला। Maryland Legislative Asian American and Pacific Islander Caucus official citation. Be it hereby known to all that sincerest congratulations are offered to Baltimore Gurung Tamu Samaj in recognition of its contribution to promoting cultural diversity and community engagement, presented on this 29th day of December 2024 by Delegate Hari Bhandari, PhD, Chairman, AAPI Caucus. Thank you.
धेरै धेरै धन्यवाद छ डाक्टर हरि भण्डारीज्यूलाई यो सम्मानको लागि धेरै धेरै धन्यवाद छ। एनआरएनएनसिसी अमेरिकाका अध्यक्षज्यू, माननीय हरि भण्डारीज्यू, मसँगै नेपाली राजदूतावासबाट आउनुभएका सैनिक सहचारी र इकोनोमिक काउन्सिलरज्यू, यस कार्यक्रममा विभिन्न सङ्घ संस्था र समाजलाई प्रतिनिधित्व गरेर पाल्नुभएका सम्पूर्ण अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम तमु लोसार पर्वको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस हिसाबले यो हामी सबैको एउटा राष्ट्रिय पर्व हो। हामी सबैले एकताबद्ध भएर एक ठाउँमा भेला भएर हाम्रो यो राष्ट्रिय पर्व तमु लोसार पर्वलाई मनाउन जरुरी छ र यो जुन जमर्को यहाँहरूले गर्नुभएको छ त्यसको लागि म तमु गुरुङ समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। र अर्को सँगसँगै म एउटा अर्को इन्फर्मेसन पनि यहाँहरूलाई के दिन चाहन्छु भने एम्बेसीमा हामी अहिले नयाँ टिम छौँ। हामीले नयाँ टिमले हामी तपाईँहरूको सेवा गर्नको लागि नेपाल एम्बेसीमा रहेका छौँ र यहाँहरूले जुन नियमित रूपमा जुन अपोइन्टमेन्ट यदि पाउनु भएन भने पनि 3 बजेपछि एम्बेसीमा आउनुहोस्, तपाईँहरूलाई हामी रित्तो हात फर्काउने छैनौँ। आफ्नो डकुमेन्टसहित आउनुभयो भने हामी तपाईँहरूलाई सेवा दिएर पठाउनेछौँ। यहाँहरूले फोन उठेन, इमेल रेस्पोन्स भएन भन्ने जुन किसिमको गुनासो छ, अब यो फोनको टेक्निकल चिज पनि मिलाउँदैछौँ, इमेलको रेस्पोन्स पनि हुन्छ र अपोइन्टमेन्ट नपाएकाहरूले 3 बजे आउनुभयो भने हामी डकुमेन्टसहित आउनेलाई हामी सेवा दिएर पठाउँछौँ। त्यो प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। यो पर्वको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय तमु।
Thank you so much. धेरै धेरै धन्यवाद छ आजको विशिष्ट प्रमुख अतिथिज्यू एम्बेसी अफ नेपाल डिसिएम शरद अर्यालज्यूलाई धेरै धेरै धन्यवाद छ। यस्तै गरी आफ्नो मन्तव्य राखिदिनु हुन आजको प्रमुख अतिथि एनआरएनए एनसिसी च्याप्टरका अध्यक्ष डाक्टर अर्जुन बन्जाडेज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, नेपाल सरकारका प्रतिनिधि यानि नेपाल एम्बेसीमा अहिले नयाँ आउनुभएका डिसिएमज्यू, यहाँलाई युएसमा स्वागत पनि छ। अनरेबल डेलिगेट हेरी भण्डारीज्यू, विभिन्न सङ्घ संस्थाका साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो नमस्कार र ह्याप्पी लोसार भन्न चाहन्छु। जाँदा यो चाडको सेलिब्रेसन गर्दै जाँदा जुन आफ्नो ट्रेडिसनल लबाईहरू मैले देखेको छु, आफ्नो गुरुङ ड्रेसमा कसरी सजिनु भएको छ, त्यसले यो अमेरिकामा छैनौँ, हामी नेपालमै छौँ कि जस्तो फिल चाहिँ भइरहेको छ, अनुभूति भइरहेको छ। त्यो चाहिँ आयोजना गर्नु, त्यसको निम्ति बधाईको पात्र हुनुहुन्छ। धेरै धेरै धन्यवाद, तपाईँले राम्रो काम गर्नुभएको छ भन्दै तपाईँहरू सबैलाई पनि फेरि पनि ह्याप्पी लोसार भन्दै जान्छु। नयाँ वर्षको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस् त, नमस्ते।
Thank you so much. धेरै धेरै धन्यवाद छ आजको प्रमुख अतिथिज्यू एनआरएनए एनसिसी च्याप्टरका अध्यक्ष डाक्टर बन्जाडेज्यूलाई। अब म कार्यक्रमको छुट्टै पाटो, जति पनि हाम्रो यस समाजमा नयाँ लाइफ मेम्बर लिनुभएको छ, मेम्बरहरूलाई हामीले आज सम्मान गर्ने कार्यक्रम राखेका छौँ। ताली बजाइदिनु होला। उहाँहरू हाम्रो यस वर्षमा नयाँ हाम्रो लाइफ मेम्बर हुनुहुन्छ। मिस्टर कर्म गुरुङ, तपाईँ कहाँ हुनुहुन्छ? कृपया स्टेजमा आइदिनु होला। त्यस्तै गरी हिरालाल गुरुङ, त्यस्तै गरी मिस्टर विकास गुरुङ, कृपया स्टेजमा आइदिनु होला। विकास गुरुङ, देवमेकी गुरुङ, मिस्टर देवमेकी गुरुङ, मैले उहाँलाई देखेको थिएँ, उहाँ पक्कै पनि हुनुहुन्छ यहाँ। यस्तै गरी मिस्टर मान गुरुङ, मान गुरुङ कृपया स्टेजमा आइदिनु होला। मान गुरुङ अथवा मान गुरुङको कोही परिवार हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। यस्तै गरी प्रितम बाल गुरुङ, यस्तै गरी ब्रिजेश गुरुङ, उहाँ सहसचिव पनि हुनुहुन्छ। ब्रिजेश गुरुङ र परिवार कृपया स्टेजमा आइदिनु होला र आफ्नो सर्टिफिकेट लिइदिनु होला, लाइफ मेम्बरसिपको सर्टिफिकेट लिइदिनु होला।
हजुर, यसो अगाडि जान्छु म है। हजुर।
प्रीतम बहादुर गुरुङ, कृपया स्टेजमा आइदिनु होला।
ल, धन्यवाद।
नमस्ते, नमस्ते।
नमस्ते।
यता, यता फर्कनुहोस्, यता, यसरी हो। ल, लगाइदिनु।
खाता पनि हो।
यस्तै गरी प्यारो भाइ, लाउरे भाइ, सिङ्गापुरे लाउरे भाइ, गौरव गुरुङ, कृपया स्टेजमा आइदिनु होला र स्टेजमा आएर आफ्नो लाइफ मेम्बरसिप सर्टिफिकेट लिइदिनु होला।
एउटा फोटो खिच्नु पर्यो नि भयो।
मिस्टर हाम्रो सिङ्गापुरे लाउरे भाइ गौरव गुरुङ। त्यस्तै गरी मिस्टर विमल गुरुङ, उहाँ आजको प्रोग्रामको सब कोअर्डिनेटर पनि हुनुहुन्छ र बाल्टिमोर तमु समाज। त्यस्तै गरी हाम्रो यस बाल्टिमोर तमु समाजको छोरी श्रुति गुरुङ, श्रुति गुरुङ पनि स्टेजमा आइदिनु होला, आएर आफ्नो लाइफ मेम्बरसिप सर्टिफिकेट लिइदिनु होला। यस्तै गरी आयुष गुरुङ, भाइ आयुष गुरुङ स्टेजमा आएर आफ्नो लाइफ मेम्बरको सर्टिफिकेट लिइदिनु होला।
ल, धन्यवाद।
फेरि म एकचोटि भन्न चाहन्छु, मिस्टर मान गुरुङ या मान गुरुङको कोही परिवार हुन्छ भने कृपया स्टेजमा आइदिनु होला। त्यस्तै गरी मिस्टर कर्ण गुरुङ एन्ड श्रुति गुरुङ, कृपया आजको मुख्य कलाकार ज्योति गुरुङज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्कृति र सङ्गीतको उज्जवल पहिचान हुनुहुन्छ। उहाँको कला र प्रस्तुतिले सधैँ हाम्रो परम्परा र संस्कृति झल्काउँदै आएको छ। आजको कार्यक्रममा उहाँको विशेष प्रस्तुतिले हाम्रो उत्सवलाई अझ गरिमामय र स्मरणीय बनाउनेछ। धेरै धेरै धन्यवाद छ ज्योति गुरुङज्यूलाई र स्वागत पनि छ। सबैजनाले ताली बजाइदिनु होला। आजको यस सांस्कृतिक कार्यक्रमको मुख्य कलाकार हुनुहुन्छ ज्योति गुरुङज्यू। हाम्रो दिदी आबु मुखरन राईज्यूलाई पनि अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। आबा मुखरन राई दिदी, आबा मुखरन राईज्यू नेपाली कला, सङ्गीत र सांस्कृतिक प्रस्तुतिकरणमा अद्वितीय प्रतिभा हुनुहुन्छ। उहाँको सृजनात्मकता र समर्पणले नेपाली संस्कृतिको उज्यालो पक्षलाई प्रदान गर्दै आएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र दिदीलाई सबैले ताली बजाइदिनु होला। उहाँले जहिले पनि हरेक लोसारमा हामीलाई गीत गाएर उहाँले सधैँ हामीलाई योगदान दिनुहुन्छ। धेरै धेरै धन्यवाद छ दिदीलाई। Thank you. उहाँहरूको घर गोर्खा, नेपाल घर गोर्खामा रहेको र हाल ग्लेनमरीमा बस्दै आउनुभएको छ। कृपया मिस्टर राजकुमार गुरुङ र सुन्दर गुरुङज्यू पनि स्टेजमा आइदिनु होला। यस्तै गरी म समयलाई ख्याल राख्दै म फेरि पनि म आशा ग्रहणको कार्यक्रममा जोड्न चाहन्छु। यस्तै गरी म्याग्दी समाजका अध्यक्ष कृष्ण केसीज्यू।
ह्याप्पी लोसार छेबा।
यस्ता यस्ता धेरै गीत।
सम्पूर्ण हाम्रो बाल्टिमोर तमु समाजका सम्पूर्ण गुरुङहरूलाई, या संसारभरि फिजिएर बस्नुभएको गुरुङहरूलाई ह्याप्पी लोसार, छज्यालो। Thank you.
माफ गर्नु।
प्रमुख अतिथि, विशेष अतिथि र यहाँ सम्पूर्णलाई, यहाँ हरेक सङ्घ संस्थाबाट पाल्नुभएका, हाम्रो नेपाल एम्बेसीबाट पाल्नुभएका सम्पूर्णलाई र हरेक सङ्घ संस्थाबाट पाल्नुभएकोलाई मैले आफ्नो हृदयदेखि मेरो साथै बाल्टिमोर तमु समाजको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा। मलाई जहाँसम्म लाग्छ, हाम्रो अघि मैले हाम्रो यहाँ भनिसक्नु भएको छ, मैले चाहिँ धेरै लामो गर्न चाहिनँ। तपाईँहरूलाई थाहा छ लोसार कस्तो हो भनेर। यसको बारेमा हाम्रो बाल्टिमोर तमु समाजको आज उहाँ हुनुहुन्छ, सल्लाहकारज्यू हुनुहुन्छ, हाम्रो संस्थापक पनि हुनुहुन्छ, कुलप्रसादज्यूले प्रस्ताइदिनु भएको छ। नयाँ वर्षलाई स्वागत गर्दै ह्याप्पी न्यु इयर, हाँस्मीमाला, स्याज्यालो, जय गोरा, जय तमु।
र उपस्थित सम्पूर्णलाई म आयुष गुरुङ आजको यस सांस्कृतिक कार्यक्रमको कार्यक्रम उद्घोषकको रूपमा तपाईँहरूको माझमा अगाडि स्टेजमा प्रस्तुत भएको छु। र अबको केही पल, केही समय हामी तपाईँहरूलाई मनोरञ्जन दिलाउनको निमित्त हामी स्टेजमा म मात्रै नभइकन मेरो प्यारो दुईजना बहिनीहरू पनि स्टेजमा आइसक्नु भएको छ। कृपया बहिनी आफै परिचय दिनुहोला।
Thank you, दाइ।
सर्वप्रथम हाम्रो सप्रिलो ल्होसार 2024 मा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म हजुरहरूकै प्यारी छोरी, दिदी, बहिनी, न्याङोसो सम्झना गुरुङ हजुरहरूलाई दुई हात जोडी नमन गर्दै हृदयदेखि स्वागत गर्न चाहन्छु। And I'm extremely happy and honored to share this stage with our very good-looking Dai, Ayush Gurung, and very gorgeous Baini, Swetika Gurung.
Thank you, Dai and Didi. नमस्ते, मेरो नाम Swetika Gurung, and thank you everyone for coming to this special event. Happy Losar to you all. Thank you.
तपाईँ सबैजनालाई यो सप्रिलो ल्होसारको एउटा welcome सङ सुनाउन आउँदै हुनुहुन्छ हाम्रो एकदमै सुरिली स्वरकी धनी ज्योति गुरुङजी। स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ। धन्यवाद।
होइन लक्ष्मी, आज हाम्रो गाउँमा गोर्खाली सोल्टीहरू रौदी बस्न आउनु भनेको होइन?
आउनु भन्नुभएको त हो, खै बरु कति बेला पो आउनुहुन्छ? बरु बेलैमा सोल्टीहरूलाई स्वागत गर्नको लागि तयारी भएर बसौँ न है।
ल ल हुन्छ, म गाउँलेहरूलाई नि खबर गर्छु, तँ पनि खबर गर न, रमाइलो गर्नुपर्छ।
हुन्छ हुन्छ।
अम्बो नि, यो चौध गाउँ त साह्रै राम्रो रहेछ है साइला।
हो त नि है।
यति राम्रो गाउँको सोल्टिनीहरू झन् कति राम्रो राम्रो होला है।
बाजे, नाच्ने ठाउँ भेटे हौ।
हो बाबु। लु जेठा, बल गर है, ससुराली चौध गाउँ नै बनाउनु पर्छ। हेरौँ के हुन्छ साइला।
तिम्रो त स्वरमै जादु छ, पाइहाल्छौ नि।
त्यस्तो पनि होइन हौ।
पल्टनमा नाचिरहेको हुन्छ र त्यसैको चाहिँ नि एउटा सानो तपाईँहरूलाई मैले यो 17-18 हातसम्म हुन्छ यो डान्स चाहिँ नि खुकुरी, तर म तपाईँहरूलाई सानो प्रस्तुति चाहिँ नि आज सायद बाल्टिमोरमा यो पहिलोचोटि होला यो खुकुरी डान्स मलाई लाग्छ र तपाईँहरूको लागि यो मेरो खुकुरी डान्स स्वीकार्नु होला। धन्यवाद।